सम्बन्धित संस्थाले मूल्याङ्कन गर्छ हरेक वर्ष आर्थिक स्थितिले अथवा फेल्ड स्टेट हुँदै गइरहेका स्टेटहरूको सूची बनाउँछ। त्यसमा नेपाललाई एक नम्बरमा राखेको छ भनेर यहाँको स्थानीय मिडिया पत्रपत्रिकामा पनि छापियो त्यो। र अर्को एउटा लेख न्युयोर्क टाइम्समा छापिएको छ, त्यो चाहिँ किन हो कुन्नी नेपालको पत्रपत्रिकाहरूले अनुवाद गरेर पुनर्मुद्रण गरेनन्। Nepal on the verge of collapse भनेको छ, सकिने स्थितिमा। नेपाल विज्ञहरू दुईजनाको संयुक्त लेख छ, त्यो फेरि एउटै लेख दुईजना अथरले लेखेका छन् प्रोफेसरहरूले। किनभने अहिले मैले जुन लेखको चाहिँ यहाँले चर्चा गर्नुभयो चाहिँ कान्तिपुरमा केही दिन अगाडि मैले छापेको थिएँ, त्यो लेखमा मैले उल्लेख गरेको छु। त्यहाँ यो पनि भनेको छु कि भारत र चीन जसको नेपालमा भाइटल सेक्युरिटी इन्ट्रेस्ट छ भनौँ न, उनीहरूको जीवन मरणको प्रश्न छ चाहिँ यहाँको सुरक्षा व्यवस्थामा हैन। चीन तिब्बतको कारणले नेपालमा अत्यन्त चाहिँ गम्भीर किसिमको रुचि राखिरहेको छ र अब बाक्लो चिनियाहरूको भ्रमण हैन, यताबाट पनि नेताहरू चाहिँ प्रशस्त गइरहेका, सरकारी नेतृत्व स्तरमा बरु भ्रमण भएको छैन, गैर सरकारी स्तरमा चाहिँ पार्टीगत स्तरमा प्रशस्त भएको छ। भारततिर त झन् दिल्लीमा त कोही खाली नै छैन जस्तो लाग्छ
मक्का मदिना नै भन्न थालिसकेका छन् नेताहरूले होइन दिल्लीलाई,
हैन, कहिले कुनै नेता कहिले कुनै नेता, त्यहाँ अविरल उहाँहरूको उपस्थिति छ। उनीहरूको भाइटल इन्ट्रेस्ट यहाँ हुने भयो। विश्वशक्ति अमेरिकाको भाइटल इन्ट्रेस्ट पनि बढ्दो छ। त्यो बाहेक साना साना फुच्चे युरोपियन राष्ट्रहरू हैन, डेनमार्क, स्विजरल्यान्ड, के अरे नेदरल्यान्ड्स, नर्वे, स्विडेन, फिनल्यान्ड आदिले पनि, बेलायत त अब परम्परागत रूपमा नेपालसित सबभन्दा पुरानो सम्बन्ध भएको देश भयो, राष्ट्र दायाँ गर्न सके।
हामीलाई दायाँ बायाँ गर्न थालिसक्यो उनीहरू।
अब अस्ति पेपरमा आयो राष्ट्रपतिसँग भेट्छौँ भनेर राजदूतहरूले संयुक्त चाहिँ नि हैन प्रयास गरे, हुँदैन भन्ने खालको कुराहरू। त्यो भने के र एजेन्डाको मिडियामा आएअनुसार उनीहरूले यहाँ करप्सन अत्यन्त बढ्यो, अस्थिरता भयो, अराजकता भयो, यस्तो परिस्थितिमा डोनर कन्ट्रीहरूले होइन आफ्नो पैसा दान दिन सक्दैनन् भन्ने खालका विषयहरू उठाउनेवाला थिए राष्ट्रपतिसँग भनेर भनियो। अब हाम्रो राष्ट्रपति जे भए पनि एउटा फिगर हेड भनौँ न, एउटा संवैधानिक राष्ट्रपति भएको हुनाले, शक्तिविहीन भएको हुनाले भेट्नु जरुरी छैन भन्ने खालको चाहिँ जवाफ दिइयो भन्ने मिडियामा आयो। तर यथार्थ के हो भने उनीहरूले अब यो विषय बाबुराम भट्टराई अथवा अरू राजनीतिक पार्टीका नेताहरूसित होइन, अब जे भए पनि संविधानको संरक्षक राष्ट्रको प्रमुखसितै यो उठाउनु पर्यो भनेर ठान्नु र त्यो प्रयास गर्नुले पनि एउटा के देखाउँछ भने नेपालको परिस्थिति अत्यन्त गम्भीर छ र अब कतै राष्ट्रपतिले इनिसिएटिभ लिनुपर्छ भन्ने सङ्केत उनीहरूको त्यो के भने भेटघाटको चाहिँ प्रयासले सङ्केत गर्छ।
त्यसो भने हामी सबैतिरबाट करिब करिब असफल भइसक्यौँ भन्ने अवस्थामा पुगेका हौँ।
अब त्यसको क्याटेगोरी सफलताको डिग्री भनौँ न, डिग्री बढ्दो छ, असफलताको डिग्री बढ्दो छ।
असफलताको डिग्री चाहिँ बढ्दो छ।
र fast being and on a failed state भन्ने टाइटलमा इकोनोमिस्ट होइन, बेलायतबाट निस्किने पत्रिका हो यो, त्यो अत्यन्त गम्भीर प्रकृतिको अध्ययन गरेर लेख्छ, त्यसले थोरै लेख्छ, त्यसले त्यस्तो टाइटलमा पनि नेपालको बारेमा लेखिसकेका छ। र लक्षण अब महँगी भनौँ न, बजार नियन्त्रण गर्न सकेका छैन। फ्याक्टहरू चाहिँ पत्रकारिता तपाईँहरू मिडियाले चाहिँ खुब राम्रोसँग ल्याउनु भएको छ। एउटा किसानले 14 रुपियाँ किलोमा बेच्ने आलु कस्टमर कहाँ आइपुग्दा 48 रुपियाँ 50 रुपियाँ पर्छ, बिचको कसले खान्छ? त्यसलाई कन्ट्रोल गर्न सरकार सकिरहेको छैन। यो कस्तो राज्य हो?
अथवा सरकारै छैन अहिले यतिखेर त नागरिकले कसैले मेरो देशमा सरकार छ भन्ने त अनुभूति नै गरिरहेको छैन नि।
यो गरिरहेको छ।
अब एउटा यति प्रसङ्ग र विषयमा हामीले कुराकानी गरिसकेपछि नेपालको राष्ट्रियता के हो, यसको पहिचान कसरी हामीले चाहिँ ठान्ने, कसरी मान्ने?
नेपालको राष्ट्रियताको पहिचानको आधार यहाँ रहेको बहुजातीय, भाषिक, बहुसांस्कृतिक समुदाय नै हो, जसलाई पृथ्वीनारायण शाहले के भने 4 वर्ण 36 जातको फुलबारी भने। र अहिलेको हाम्रो राष्ट्रिय गानमा पनि त्यही कुरा भनेका छौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो बहुविधता नै हाम्रो राष्ट्रियताको आधार हो। यो बहुविधतालाई हामीले 2000 वर्ष अगाडिदेखि संरक्षण गरेर आएका छौँ। अब अहिले विदेशीहरू हामीलाई सिकाउन खोज्दैछन् कि यसलाई संरक्षण गर्नु पर्यो, जसले हैन युरोपियनहरू गएर अमेरिकाका ती चाहिँ नाभाहो केचुवा चाहिँ गरेका जुन रेड इन्डियन जातिहरू छन् सबलाई चाहिँ वन जङ्गल फाँड्दा चाहिँ फाँडेर तिनीहरूलाई समाप्त गरेर एउटा जाति चाहिँ युरोपियन जाति गोरा जातिको राज्य स्थापना गर्यो। उनीहरू हामीलाई यो बहुविधता संरक्षण गर्नुपर्छ भनेर सिकाउन खोज्दैछन्। हुने कुरा हो, कसले संरक्षण गरेको थियो यो 103वटा जात जाति र 93वटा भाषा अहिले बोलिन्छन् देशमा, तिनीहरूको मध्येमा त्यो उनीहरूले संरक्षण गरे कि हामीले संरक्षण गरे? उनीहरूले सिकाउने हामीलाई? त्यो संरक्षण त हामीले गरिरहेका छौँ र यो बहुविधता र हाम्रो राष्ट्रिय सम्पदा हो र यही बहुविधता नै नेपालको राष्ट्रिय पहिचानको आधार हो भन्ने कुरा हाम्रा राज्यको एकीकरणकर्तादेखि लिएर आजसम्मका सबैले त्यो व्यवहारमा ल्याएको कुरा हो। अब अहिले चाहिँ
तर यस्तो कुराहरू प्रसङ्ग उठ्दाखेरि हाम्रा नेताहरू किन तर्कसँग जवाब फर्काउन सक्दैनन्?
किनभने अध्ययन गर्नुहुन्न उहाँहरू, अध्ययनको अभावमा तर्क कहाँबाट आउँछ?
जति बेला मैले अघि पनि सुरुमा भने बीपीको सन्दर्भलाई हामी कतै न कतै जोड्छौँ भनेर, बीपीले उहाँको आत्मवृत्तान्तमै पनि जेल जर्नलमै पनि उल्लेख गर्नुभएको छ र उहाँको लामो सङ्गत गर्ने मान्छेहरूले पनि भन्नुभएको छ, एकदमै कठिनभन्दा कठिन अवस्थामा पनि बीपीमा एउटा खालको चट्टानी अडान हुन्थ्यो।
हो हो निश्चय,
त्यो अडानले नै नेपालको राजनीति, नेपालको परराष्ट्र नीतिलाई चाहिँ एउटा मार्गमा डोर्याउनको लागि चाहिँ सफलता मिलेको थियो भनेर भन्छन्।
हो हो हो। अब जस्तो उहाँले बहुजातीयताको बीपीको क्याबिनेट जतिको इन्क्लुसिभ भन्छ नि, समावेशी, अहिलेसम्म कुनै अहिले हाल बन्यो होला, त्योभन्दा अगाडि थिएन। उहाँले एउटा परियार, धनमान सिंह परियार भनौँ न, के अरे दलितलाई काङ्ग्रेस पार्टीको महासचिव बनाउनु भयो। अहिलेसम्म काङ्ग्रेसले त्यो गरेको छैन, अरू पार्टीले पनि गरेको छैन। कुन चाहिँ पार्टीमा दलित महासचिव छ देखाउनुहोस् त। बीपीमा त्यो चाहिँ भिजन थियो र आफूले आफ्नो हातमा सत्ता हुँदा शासन हुँदाखेरिमा आफ्नो क्याबिनेट त्यस किसिमको बनाउनु भयो। परराष्ट्र नीतिको सम्बन्धमा पनि इजरायलसित सम्बन्ध राख्न, पाकिस्तानसित सम्बन्ध राख्ने र चीनसित समानताको आधारमा मित्रता र शान्तिको सन्धिमा हस्ताक्षर गर्ने उहाँ मान्छे हो। यद्यपि त्यो कुरा सबै कुरा नेहरूलाई सर्वात्मना 100% पचेन होला, तर
त्यसैले त 17 साल आयो नि, होइन?
त्यसैले 17 साल आयो पनि भनिन्छ। हो, त्यसमा आंशिक सत्यता छ। त्यसमा नेहरूको एप्रुभल नभएको भए त्यो हुँदैन थियो र नेहरूको एप्रुभल बिना उहाँ 8-8 वर्ष जेल के अरे सुन्दरी जेलमा रहनुहुन्थेन। एउटा फोन पर्याप्त थियो नेहरूको चाहिँ महेन्द्रलाई एउटा फोन पर्याप्त
जुन कुरा त त्यति बेलाको अघि पनि हामीले उल्लेख गऱ्यौँ कि भारतीय सेनाध्यक्ष नै नेपालमा थिए।
यहाँ उपस्थित हुन्।
अब त्यति बेलाको कुरा गर्दाखेरि चाहिँ बीपीको समय एउटा यस्तो जटिल, अघि हामीले भन्यौँ नेपालको भू राजनीतिक हिसाबले उत्तिकै जटिल त छँदै थियो, तर विश्व स्तरमा उदीयमान भएका नेताहरूको हिसाबले हेर्ने हो भने दक्षिणमा नेहरू जस्ता नेता हुनुहुन्थ्यो, उत्तरमा चाउएनलाई जस्ता नेता हुनुहुन्थ्यो र सँगसँगै बीपी पनि आफूलाई कम आँक्नुहुन्न थियो। उहाँ समाजवादी आन्दोलनको एउटा निडर नेता हुँ भनेर आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो। समकालीन एउटै समयमा तीनटा यस्ता खालका विश्वस्तरीय नेताहरूको उदयले पनि कतै न कतै बीपीको त्यो परिस्थिति भोग्नुपर्ने बाध्यता बनाइदियो कि?
एउटा प्रसङ्ग मैले पढेको छु, त्यो के भने पटेलले नेपाललाई इन्डियासित मिलाउनुपर्छ भन्ने खालको सुझाव पार्लियामेन्टमा चाहिँ त्यो बिल के अरे विधेयक ल्याउनुपर्छ भनेर भन्दाखेरिमा त्यो विधेयकलाई नेहरूले रोके र ल्याए।
सरदार वल्लभभाइ पटेल,
सरदार वल्लभभाइ पटेलले त्यो ल्याउनुपर्छ भन्दाखेरिमा नेहरूले रोके भनेर भनिन्छ, मैले सुनेको। किन रोके भनेदेखि नेपाललाई त्यसरी इन्डियासित गाभ्ने हो भने जयप्रकाश नारायण चाहिँ नि आचार्य राम मनोहर लोहिया, आचार्य नरेन्द्र देव जस्ता जो समाजवादी पार्टीका ठुल्ठुला हस्ती थिए, जो सबैलाई मिलाउँदा चाहिँ नेहरूलाई पनि टक्कर दिन सक्ने परिस्थिति त्यहाँ थियो।
राम मनोहर लोहिया,
र यदि बीपी समेत त्यसमा समावेश भयो भने तपाईँको एकाधिकारयुक्त चाहिँ नि जुन एउटा शासन प्रणाली छ चाहिँ नि डेमोक्रेसी हुँदाहुँदै पनि त्यसलाई खतरा हुन्छ भनेर नेहरूलाई कसैले भन्यो। त्यो वास्तवमा बीजेपीका नेताहरूले हाम्रो कुनै नेपाली नेतालाई भनेको छ चाहिँ नि केही समयपछि, त्यो पनि उनले आकलन गरे। नेहरूको जुन टावरिङ फिगर थियो त्यसलाई च्यालेन्ज एक्लैले त कसैले गर्न सक्दैन थियो, तर यी सबै मिल्दा जेपी चाहिँ आचार्य मनोहर के अरे राम आचार्य नरेन्द्र देव, राम मनोहर लोहिया, बीपी कोइराला, बीपी कोइरालालाई त विली ब्रान्ट जस्तो जर्मनीको मात्रै होइन पश्चिम युरोपको स्टेट्सम्यान भनिने मान्छेले आफ्नो किताबमा लेखेको छ, मैले पढेको छु, आर्म्स एन्ड हङ्गर भन्ने किताब छ उनको, त्यो जर्मन भाषाबाट अङ्ग्रेजीमा अनुवाद भएर छापिएको, त्यो अहिले बजारमा यहाँ त पाइन्छ पाइँदैन, बेलायत अमेरिकातिर पाइन्छ।
राम मनोहर आचार्य देव,
प्याराग्राफ छ बीपीको सम्बन्धमा, उनी यस्ता नेता जसले चाहिँ नि अमेरिकाले चन्द्रमामा मानव पदार्पण गर्दाखेरिमा यसको के काम छ, हाम्रो उद्देश्य चन्द्रमामा पुग्ने भन्दा पनि यो धरतीको गरिबी हटाउने र एउटा समतामूलक समाज निर्माण गर्नेतर्फ फोकस हुनुपर्छ भनेर भन्ने साहस गर्थे बीपी कोइराला र त्यसको एप्रिसिएसन हुन्थ्यो भनेर लेखेको छ उहाँहरूले। हो, कहिलेकाहीँ के भनेदेखि कसैको गुण र वैशिष्ट्य नै उसको चाहिँ नि पतन अथवा क्षयको कारण बनिदिन गइजान्छ। सफलता नै। उहाँ मर्दाखेरिमा डेक्कन हेरल्ड भन्ने एउटा दक्षिण भारतबाट निस्किने पत्रिकाले सम्पादकीय लेखेको थियो। त्यसको एक लाइन मलाई अझै सम्झना छ। उनका असफलताहरू, बीपीका असफलताहरू यो भारे भुरे राजनीतिक नेताका सफलताहरूभन्दा धेरै माथिल्लो तहका थिए भनेर भने।
धेरै उच्च थियो। अब यति भनिसकेपछि आजका सन्दर्भमा फर्क्यौँ। हामी जुन खालको सङ्क्रमणकालीन राजनीति र सँगसँगै नेपालको अस्तित्वमाथि नै जुन प्रश्न चिन्ह उठ्न थालेको छ, अब यसको साझा, चाहे जुनसुकै पार्टीको मान्छे सरकारमा पुगोस्, चाहे जुनसुकै दलले सत्ता सञ्चालन गरोस्, नेपालको परराष्ट्र नीति यो भनेर साझा नीति बनाउनको लागि ढिला भएन र?
निश्चय एकदम ढिला भयो। अब साझा नीतिको सम्बन्धमा बोध परे हुनु नै पहिला आवश्यक छ। त्यो साझा नीतिलाई निर्धारण गर्ने पहिलो आधार भनेको भूगोल हो, जो अपरिवर्तनीय छ। त्यसैले हाम्रो चाहिँ नि हाम्रा दुईटा छिमेकीसितको सम्बन्धलाई निर्धारण गर्छ। त्यसको यथार्थ मूल्याङ्कन हुनु पर्यो। त्यही आधारमा हैन परराष्ट्र नीति बन्नु पर्यो र त्यसमा सहमत हुनु पर्यो। जस्तो भारतकै भनौँ न, चाहे बीजेपीको नेता होस्, चाहे कङ्ग्रेसको नेता होस्, चाहे कम्युनिस्ट पार्टीको के अरे सीताराम येचुरी हुन्, नेपालको सम्बन्धमा बोल्नु पर्यो भने उनीहरूले एउटै भाषा बोल्छन्। हाम्रो यहाँ एउटै पार्टीका नेताहरू पनि विभिन्न भाषा बोलिरहेछन्। एउटै देशका नेताहरूको त कुरै छोडौँ, एउटै पार्टीका नेताहरू पनि विभिन्न भाषा बोलिरहेछन्। यो चाहिँ परराष्ट्र नीतिको सम्बन्धमा अत्यन्त एउटा काँचो भनौँ न, इमेच्योर, अपरिपक्व परिस्थिति हो।
हाम्रा नेताहरूले यो बारेमा परराष्ट्र नीतिका सम्बन्धमा जानकार विज्ञहरूसँग छलफल गर्ने, कसरी अगाडि बढौँ भनेर कहिले सोध्दैन?
खै त्यस्तो गरेको त मलाई त्यति थाहा छैन। अब बीपी कोइरालाले चाहिँ उतिखेर पनि मानिसहरूलाई सोध्नुहुन्थ्यो। जस्तो टङ्कप्रसाद आचार्य र बीपी कोइरालाको राजनीतिक पार्टी फरक थियो। उहाँ प्रजा परिषदको नेता टङ्कप्रसादजी, बीपी चाहिँ प्रधान के अरे कङ्ग्रेस पार्टीको नेता।
कङ्ग्रेस
टङ्कप्रसाद आचार्यले लानुभएको यदुनाथ खनाललाई चाहिँ नि त्रिचन्द्र कलेजबाट पहिलोपल्ट सिंहदरबार परराष्ट्र सचिव उहाँ पछि हुनुभयो। तर बीपीले यदुनाथ खनाललाई चाहिँ यो टङ्कप्रसादको मान्छे भनेर हटाउनु भएन।
हटाउनु भएन
दुई पटक संयुक्त राष्ट्रसङ्घको के अरे डेलिगेसनमा दुवैपटक यदुनाथ खनाललाई पठाउनु भयो। दोस्रोपल्ट त आफै लिड गरेर जानुभएको थियो बीपीले यदुनाथ खनाललाई। त्यो आत्मवृत्तान्तमा पनि लेखिएको छ, मेरो भाषण लेख्दा प्रोफेसर खनाल थिए र उनले लेखेको भनेर आत्मवृत्तान्तको पानामै छ। महेन्द्रै पनि खनाललाई बीपी कोइरालाले त्यसरी पत्याएको मान्छे अमेरिकाबाट युएनबाट फर्केको 7 दिनभित्रमा महेन्द्रले चाहिँ नि परराष्ट्र सचिव नियुक्त गरे। किनभने क्षमता भएको विज्ञ मान्छे हो यो, उसलाई चाहिँ नि टङ्कप्रसादले पनि प्रयोग गरे, बीपीले पनि प्रयोग गरे, मैले पनि गर्छु भन्ने त्यो आत्मविश्वास अहिलेको नेताहरूमा छैन।
क्षमता। यो त क्षणिक कुन नेता कुन मानिसले मेरो झन्डा बोक्छ कि बोक्दैन र अझ भन्ने हो भने तितो यथार्थ हुनसक्छ, त्यो मान्छेलाई मैले नियुक्त गर्दाखेरि मेरो गोजी भरिन्छ कि भरिन्न भन्ने मानसिकताले काम गर्न थाल्यो है नेताहरूको अहिले।
अहिले दुर्भाग्य देशको त्यही हो, ठुलो दुर्भाग्य।
यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था। धन्यवाद डाक्टर साहब, आजको लागि समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज हामीले कुराकानी गऱ्यौँ नेपालको परराष्ट्र नीतिका सन्दर्भ र अलिकति आधार हामीले मान्यौँ बीपी कोइरालाको जन्म जयन्तीका सन्दर्भमा बीपी कोइरालालाई सम्झँदै नेपालको अहिलेको परिस्थितिका बारेमा आमूल अलिकति विश्लेषण गर्ने प्रयास गऱ्यौँ। तर सन्दर्भ अत्यन्तै जटिल अवस्थामा पुगेको छ नेपालको। यदि हामीले एउटा साझा नीति बनाउन सकेनौँ परराष्ट्रका सम्बन्धमा भने साँच्चीकै हामी विश्वका वैदेशिक शक्ति केन्द्रहरूको चलखेल गर्ने एउटा केन्द्रको रूपमा काठमाडौँ अर्थात् नेपाल विकसित हुन सक्ने खतरा बढेको छ। यसले नेपालको अस्तित्व आफैमा कायम रहला या नरहला प्रश्नहरू उब्जेका छन्। यति भन्दै आजको यस कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।